वैशाख 20 नेपालको इतिहासका केही घटनाहरू। विक्रम सम्वत 1761 जुम्लाका राजा वीरभद्र शाही, डोटीका राजा मान्धाता शाही, बझाङका राजा कल्याण सिंह र उनका भाइ लक्ष्मण सिंह समेत बाजुराको आटीचौर राजस्थानमा भेला भई आपसी समझदारी कायम गर्न धर्मपत्र गरेका। विक्रम सम्वत 1994 पिता टङ्कप्रसाद र माता रेवन्त कुमारीकी सुपुत्रीका रूपमा अर्थशास्त्री मीना आचार्यको जन्म। विक्रम सम्वत 1995 प्रधानमन्त्री जुद्ध शमशेरले एक सनद जारी गरी भगवती प्रेस ठैटीमा छापिने उद्योग मासिक पत्रिकालाई वार्षिक 900 रुपियाँ आर्थिक सहयोग गर्ने घोषणा गरेका। त्यस सम्बन्धी विवरण दोस्रो प्यारामा भनिएको छ। प्रधानमन्त्री जुद्ध शमशेरले विक्रम सम्वत 1995 साल वैशाख 20 गते एक सनद जारी गरी भगवती प्रेस ठैटीमा छापिने उद्योग मासिक पत्रिकालाई वार्षिक रु 900 आर्थिक सहयोग गर्ने घोषणा गरेका। विक्रम सम्वत 2001 नेत्री शैलजा आचार्यको विराटनगरमा जन्म। विक्रम सम्वत 2003 श्रीलङ्काली भिक्षु नारदा महाथेराले राणा प्रधानमन्त्री पद्म शमशेरलाई भेटी निर्वासनमा गएका भिक्षुहरूलाई फर्काउन आग्रह। उक्त आग्रहपछि भारत निर्वासनमा रहेका बौद्ध भिक्षु नेपाल फर्किएका। विक्रम सम्वत 2005 पिता ज्ञानबहादुर र माता मथुरादेवी श्रेष्ठकी सुपुत्रीका रूपमा गायिका शकुन्तला प्रधानको जन्म। रेडियो नेपालमा गाउने पहिलो पुस्ताकी महिलामध्ये एक। विक्रम सम्वत 2007 पिता गणेशमान शाक्य तथा माता अष्टमायाका सुपुत्रीका रूपमा नृत्याङ्गना बेटी बज्राचार्यको तानसेन पाल्पामा जन्म। विक्रम सम्वत 2011 पिता जितबहादुर र माता चन्द्रमायाका सुपुत्रका रूपमा साहित्यकार पवन आलोक कँडेलको कुलुङ भोजपुरमा जन्म। विक्रम सम्वत 2011 साहित्यकार कालु सिंह रणपहेली अमनको दार्जिलिङको लाटपञ्चरमा जन्म। कालु सिंह रणपहेलीका केही कृति आँधीहुरी बतासहरूमा, च्यातिएका पृष्ठहरू, समयको गलबन्दी, यथार्थ बोध, फेरि अर्को मेघदूत, बाँच्नुको क्रम, कथा कुटीर, प्रश्न चिन्ह। विक्रम सम्वत 2013 राजा महेन्द्रको राज्याभिषेक। राज्याभिषेक सम्बन्धी केही तस्बिरहरू। विक्रम सम्वत 2016 प्राथमिक तहको राष्ट्रिय पाठ्यक्रम लागू। विक्रम सम्वत 2020 पाकिस्तानका राष्ट्रपति फिल्ड मार्शल अयुब खाँ पहिलो नेपाल भ्रमणका लागि काठमाडौँमा। विक्रम सम्वत 2030 वेदानन्द झाको सभापतित्वमा 5 सदस्यीय राजसभा स्थायी समिति गठन। विक्रम सम्वत 2033 पिता द्वारिका र माता ज्वाला डङ्गोलकी सुपुत्रीका रूपमा कलाकार पल्पसा डङ्गोलको पाँगा किर्तिपुरमा जन्म। विक्रम सम्वत 2037 जनमत सङ्ग्रह सम्पन्न। अधिराज्यमा 10,600 मतदान केन्द्र, विदेशमा 19वटा गरी 1025 मतदान केन्द्र राखिएका। जम्मा 71,92,451 मतदातामध्ये 48,13,486, 66.92% मतदाताद्वारा मतदान। बहुदलको निलो, निर्दलको पहेँलो, मतपत्रमा दुई रङ। बहुदलको प्रचार सामग्री। विक्रम सम्वत 2056 प्रजातन्त्र पुनर्स्थापनापछि 75 मध्ये 36 जिल्लाका 93 निर्वाचन क्षेत्रमा तेस्रो आम निर्वाचनको पहिलो चरणको निर्वाचन। रौतहट र धादिङमा गोली चलेर 6को मृत्यु, 50 घाइते। 51 मतदान केन्द्रको मतदान विभिन्न कारणले स्थगित। विक्रम सम्वत 2063 जनआन्दोलन 2 सकिएको 9 दिनपछि सरकारद्वारा युद्धविराम घोषणा। माओवादीले त्यसअघि 13 गते नै युद्धविराम गरेको। विक्रम सम्वत 2066 प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई बर्खास्त गरेर कुलबहादुर खड्कालाई निमित्त प्रधान सेनापति बनाएका। 10 घण्टा खड्का पदमा, कटुवाल पदमा फिर्ता। विक्रम सम्वत 2076 कलाकार रुद्रराज पाण्डेको 82 वर्षको उमेरमा ग्रिन सिटी अस्पतालमा उपचारका क्रममा निधन। रुद्रराज पाण्डे जन्म 1995 साल चैत 23, पिता टङ्कराज र माता दुवेन्द्र लक्ष्मी, शिक्षक, कृषि सामग्री संस्थानका जागिरे, पछि कलाकार तथा निर्देशक। रुद्रराज पाण्डेको अभिनय भएका चलचित्र र उनले टेलिभिजनमा धेरै अभिनयहरू गरेका छन्। विक्रम सम्वत 2078 गण्डकी र सुदूरपश्चिम प्रदेश प्रमुखमा सीता कुमारी पौडेल चितवन र गङ्गा प्रसाद यादव सप्तरी नियुक्त। शपथ। त्यसअघि राष्ट्रपति भण्डारीद्वारा गण्डकीका प्रमुख अमित शेरचन र सुदूरपश्चिम प्रदेशका प्रमुख शर्मिला कुमारी पन्त पदमुक्त। विक्रम सम्वत 2079 आदिवासी जनजाति अभियन्ता तथा योजनाविद डाक्टर चैतन्य सुब्बाको मनमोहन कार्डियोभास्कुलर सेन्टरमा उपचारका क्रममा 76 वर्षको उमेरमा निधन। डाक्टर चैतन्य सुब्बाको ताप्लेजुङको साबिक थेचम्बु आम्बेबुङमा 2003 साल भदौ 29 गते जन्म। विक्रम सम्वत 2081 प्रथम महिला सचिव चन्द्रकला किरणको 94 वर्षको उमेरमा निधन। चन्द्रकला किरण जन्म सन् 1929 अक्टोबर 10 कालिम्पोङ भारत। पिता कर्णबहादुर महत र माता पवित्रा महत। शिक्षण पेसाका लागि नेपाल। 2005 सालमा निजामती सेवामा। 2010 सालमा प्रहरी निरीक्षक जितेन्द्र ध्वज किरणसँग विवाह। 2041 सालमा सचिव र 2046मा सेवानिवृत्त। धन्यवाद।